पूर्वको होनहार गायक झापाको बेताममा जन्मिएर अहिले भोइस अफ नेपाल सिजन 2मा आफ्नो राम्रो गीत बनाउन सफल, तपाईँकै मन मुटुमा बस्न सफल गायक, चर्चित गायक भन्न रुचाउँछु राम लिम्बू अहिले फाइनलमा पुग्नु भएको छ। उहाँलाई जिताउनको लागि हामी तपाईँको माझमा आएका छौँ। आज विशेष गरी उहाँको स्वागतको लागि हामी आएका छौँ। राम लिम्बू एकचोटि जम्मेले भनिदिनु होला, भोट फोर, भोट फोर। यदि तपाईँलाई कसैलाई पनि भोट गर्ने तरिका थाहा छैन भने म तपाईँलाई भन्न चाहन्छु, आफ्नो मोबाइलको एसएमएस बक्समा गएर 08 धता 08 टाइप गरेर यसलाई 3737000मा पठाउन सक्नुहुन्छ। यदि तपाईँले प्रभु एपको डाउनलोड गरेर पनि उहाँलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ भन्ने हामी भन्न चाहन्छौँ। एउटा झापाका होनहार गायक हुनुहुन्छ राम लिम्बू, जसले अहिले विश्वमै एकदमै राम्रो राम्रो विश्वमै आफूलाई चिन
हार्दिक अनुरोध गर्न चाहन्छु। गेट अगाडि सम्पूर्ण महानुभावहरू भेला भइदिनु होला। राम लिम्बूका सपोर्टर्सहरू र सम्पूर्ण राम लिम्बूका सपोर्टरहरू गेट अगाडि तपाईँहरू भेला भइदिनु हुन हार्दिक अनुरोध गर्न।
राम लिम्बू, राम लिम्बूको समर्थनहरू भिडियोमा देखिरहनु भएको छ।
र सम्पूर्णलाई जानकारी गरौँ, the voice of नेपालमा फाइनलमा प्रवेश गर्नुहुने राम लिम्बू आउँदै हुनुहुन्छ केही समयको लागि र निकै नै चर्चात्मक रहेका राम लिम्बू। र यहाँ देख्न सक्छौँ हामी सम्पूर्ण राम लिम्बूको फ्यानहरूलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले
राम लिम्बूलाई यसरी भोट मागिँदैछ पूर्वमा।
र हामी देख्न सक्छौँ हर्षको साथ राम लिम्बूलाई
We want Ram Limbu. Ram Limbu आउँदै हुनुहुन्छ। पत्रकार घेराएको हुनुहुन्छ राम लिम्बू, राम लिम्बूलाई सम्मान हुँदैछ। राम लिम्बूलाई भोट गर्न 0837000 पठाउनु है त।
The Voice of Nepal सिक्किमका चर्चित फाइनलिस्ट झापा बिर्तामोड निवासी राम लिम्बूलाई अत्याधिक भोट गरौँ। भोट गर्नका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई टाइप गर्नुहोस् 08 र सेन्ड गर्नुहोस् 37000मा। राम लिम्बू सीतामढी बिर्तामोड झापा।
प्रमोद, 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 राम लिम्बु, प्रमोद पनि आइसक्नुभयो।
बिर्तामोड निवासी भोट गरी सहयोग गरिदिनु हुन दाजुभाइ दिदीबहिनी साथै सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक अनुरोध गर्दछौँ।
भित्र पसिसक्नुभयो, प्रमोद पनि आइसक्नुभयो, राम लिम्बु आइसक्यो। राम्रो देख्न सक्नुहुन्छ तपाईँले यो भिडियोमा। यति हेरिराख्नुपर्छ Ullari online TV. Like, comment, share, subscribe गर्न नभुल्नु होला। अझ नयाँ नयाँ भिडियो देख्नु पाउनुहुन्छ।
भोट गर्नका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई टाइप गर्नुहोस् 08 र सेन्ड गर्नुहोस् 3700मा अथवा गुगल प्ले स्टोरमा गई नमस्ते एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ।
विकास लिम्बू र राम लिम्बू सँगसँगै आउँदै हुनुहुन्छ। फाइनलिस्टको प्लेस छ। पञ्चबाजा चाहिँ विकास लिम्बू यतापट्टि हुनुहुन्छ भने राम लिम्बू यतापट्टि हुनुहुन्छ। तपाईँ राम लिम्बूलाई हेर्नुहोस्, फोकस गर्नुहोस्। टक्कै रेडी हुँदैछ अब केन्द्रभित्रमा। राम लिम्बू आउनु, राम लिम्बू आइसक्यो। राम लिम्बू, राम लिम्बू, देख्नु भइरहेछ राम लिम्बू र विकास लिम्बूसँगै आउनुभएको छ। राम लिम्बूको पक्ष धेरै छन्। राम लिम्बू, राम लिम्बूलाई विजय गराउनुहोस्। भोट गर्नुको लागि 08मा
Chocolate candy lollipop! Chocolate candy lollipop!
राम लिम्बूको फ्यान एकदम बेसी हुनुहुन्छ।
Chocolate candy lollipop! We love
एउटा राम्रो स्लोगन पनि रहेछ चक्लेट क्यान्डी भन्ने, राम लिम्बू सुपर टप भन्ने पनि रहेछ। खुसी लाग्यो। आइसक्नुभयो राम लिम्बू, आइसक्नुभयो राम लिम्बू, आइसक्नुभयो।
राम लिम्बु आइसक्नुभयो, राम लिम्बु आइसक्नु भएको छ। एयरपोर्टभित्र राम लिम्बु छिरिसक्नु भएको छ। दृश्यमा देखिरहनु भएको राम लिम्बु काका हुनुहुन्छ, टोपी साथ लाउनु भएको राम लिम्बु हुनुहुन्छ, राम लिम्बुको हुनुहुन्छ। विशाल रेली हेर्नुहुन्छ तपाईँले। भेला भएछ नेपालको लागि।
फाइनलसम्म पुगेका तपाईँकै गाउँठाउँका प्रतिभा विकास लिम्बुलाई अत्यधिक भोट गरी the voice of Nepal season 2 को विजेता बनाऊ। भोट गर्ने तरिका मोबाइलको म्यासेज बक्समा गई 04देखि 370000मा भोट गर्नुहोस्।
यो माथि बादलसम्म देखाइएको छ। हेर्नुहोस्, राम लिम्बु र विकासको लागि एकपल्ट यति ठुलो रेली कसले मार्छ त बादल?
अथवा गुगल प्ले स्टोरबाट एप डाउनलोड गरी पनि तपाईँले अब मात्र एक राउन्ड तपाईँको भोट विकासलाई जिताउने हाम्रो अठोट। नेपालकै ठुलो reality show the voice of Nepal season 2 मा अनेकौं प्रतिस्पर्धीलाई पछि पार्दै
The Voice of Nepal Season 2 का टप 4 फाइनलिस्ट झापा बिर्तामोड निवासी
टप 4 फाइनलिस्ट झापा बिर्तामोड निवासी राम लिम्बुलाई अत्याधिक भोट गरौँ।
यहाँ हुनुहुन्छ लिम्बू सोलर अनलाइन टिभी माता र माता हुनुहुन्छ।
सम्पूर्ण सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि स्पेसल्ली सुरुमा आज म अध्ययन गरेको स्कुलमा आएको छु, जहाँ मैले दसौँसम्म पढेर एसएलसी दिएको थिएँ। अनि त्यही कारणले गर्दाखेरि आज यहाँनिर सम्पूर्ण तपाईँहरू सबैजनाले यति धेरै राम्रो स्वागत गरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
र त्यसै गरी म यहाँ आदरणीय सरहरू हुनुहुन्छ, मलाई पढाउनु हुने भाइ सञ्जीव सर, त्यसै गरी पुण्य सर अनि अरू सबैजना यहाँनिर सर अनि मिस म्याडमहरू हुनुहुन्छ। सबैजनाबाटै शिक्षा लिएर म यतिको ठुलो र यतिको शिक्षित भएको हो। त्यस कारणले म मेरो स्कुललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम। र त्यसै गरी तपाईँहरू सबैजनालाई थाहा छ, म the voice of Nepal season 2मा फिनालेसम्म पुग्न सफल भएको छु। तपाईँहरूकै माया, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै भोटले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि सबैजनाले धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो भाइ सुन्जुल सरलाई म एकदम धेरै धन्यवाद भन्न चाहन्छु। आज यति धेरै मलाई स्वागतको कार्यक्रम राखिदिनु भयो, सबैजना भाइ बहिनीहरूले मलाई धेरै धेरै फुलहरू दिएर स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि आशा छ फेरि पनि ग्लोरी स्कुल, अगेन्स्ट ग्लोरी स्कुलले फेरि पनि कलाकारहरूलाई यसरी नै जन्माउनु हुनेछ, जस्तै कि म पनि यहीँबाट चाहिँ आएको हो। त्यही कारणले गर्दाखेरि सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै अब फिनाले बाँकी छ, सबैजनाले अझै धेरै मलाई भोट गरेर 08मा मलाई भोट गरेर फिनालेको उपाधि पनि हासिल गराइदिनु हुन सम्पूर्णलाई म आग्रह गर्दछु। यति नै भन्न चाहन्छु, धन्यवाद।
भाइ बहिनीहरू, समय अभावका कारण हामी माझ धेरै समय भाइलाई दिन सकेको अवस्था छैन। त्यसैले यहाँबाट भाइ हामी माझबाट बिदा हुँदैछौँ र भाइ बिदा भए पनि हामीले भाइलाई भोट गर्न बिर्सिनु हुँदैन। भोट फर, भोट फर। फेरि पनि हामी थाकेका छैनौँ, हामी भन्दैछौँ vote for, vote for, vote for, vote for, vote for.
राम लिम्बु परेको ठाउँमा आएका छौँ।
The voice of Nepal season 2 मा अब राम लिम्बूले एउटा झापाबाट प्रतिनिधित्व गर्दै उहाँले चाहिँ आफ्नो सिक्किमलाई अब देखाँदै सम्पूर्ण अब सङ्गीत प्रेमीहरूको चाहिँ एउटा मन जितेर जुन अब अन्तिम खोरमा पुग्नु भएको छ, यो कुरा त अब सर्वविदितै सबैले हेरिरहनु भएको छ।
रामले काका बोल्दै हुनुहुन्छ।
आज यति बेला अब यो झापाको एयरपोर्टमा अब राम लिम्बू काठमाडौँबाट यहाँ आउने कुरा चलिरहेको छ र झापामा जति पनि राम लिम्बूको समर्थकहरू छन् र हामी उहाँको आफन्तहरू सबैजना चाहिँ यहाँ आएर हामी चाहिँ उहाँलाई चाहिँ अब स्वागत गर्दैछौँ र स्वागतको साथसाथै उहाँको सपोर्टमा हामी सबैजना लागेका छौँ र आशा गरौँ यो झापाली मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुहुने जति पनि नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको एउटा सहयोगले गर्दा चाहिँ अहिले राम लिम्बूले एउटा यो चर्चित रियालिटी सोमा एउटा शिखर चुम्नको लागि चाहिँ केही कदम मात्रै पछाडि रहिरहेको छ र पक्कै पनि अब केही दिनमै यो आउँदो शनिबार चाहिँ ग्रान्ड फिनाले हुँदैछ र यो फिनालेबाट पक्कै पनि उहाँले चाहिँ यो चाहिँ टाइटल चुम्नुहुन्छ भन्ने एउटा विश्वास लिएको छु। म राम लिम्बूको काकाको तर्फबाट म सम्पूर्ण चाहिँ जति पनि अब यो टेलिभिजन चाहिँ प्रत्यक्ष रूपमा प्रसारण हेर्नुहुन्छ र योभन्दा अगाडि हेर्दै आउनुभएको थियो। सम्पूर्णले राम लिम्बूको एउटा गायकीलाई हेरेर र उहाँको एउटा जुन एउटा स्टेज पर्फर्म छ, उहाँले जुन गर्दै हुनुहुन्छ, उहाँ जुन देखाउँदै हुनुहुन्छ, त्यो कुरालाई सम्मान गर्दै सबैले भोट गरेर राम लिम्बूलाई जिताइदिनको निमित्त पनि म आह्वान गर्न चाहन्छु।
यो राम लिम्बूको बाल्यकालको अवस्थाको थोरै अलिकति बताइदिनुहोस् न।
बाल्यकाल अब भन्ने बित्तिकै अब राम लिम्बू चाहिँ अब जुम्लिया हो, राम र लक्ष्मण छ, दुईजनाको चाहिँ प्रस्तुति पनि अब तपाईँको यो हिमालय टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट उहाँ दुईजनालाई चाहिँ देखाइसकिएको छ। र अब स्वभाव एकदमै शान्त, एकदमै मिलनसार खालको स्वभाव, धेरै नबोल्ने, आफूलाई चाहिँ अब धेरै एक्सप्रेस गर्न नचाहने, खोल्न नचाहने। तर अब तपाईँहरूले देखिहाल्नु भएको छ, बाल्यकालको स्वभाव जुन भए पनि उसले त्यो स्वभावलाई पनि अहिले निरन्तर सहित उसले लिएर आएको छ। तर जुन बाल्यकालको स्वभावलाई उसले अहिले लिएर आए पनि स्टेजमा पुगेपछि उसको एक खालको जुन स्वभाव निक्लिन्छ, त्यसले चाहिँ उसको त्यो बाल्यकालको स्वभाव चाहिँ सायद त्यो थिएन कि जस्तो खालको हामीलाई चाहिँ अनुभव हुन्छ।
पूर्व फुटबल खेलाडी पनि भन्ने हामीले सुनेका छौँ, के हो अलिकति थोरै बताइदिनुहोस् न।
पक्कै पनि उहाँलाई चाहिँ अब एन्फाबाट चाहिँ उहाँलाई चाहिँ यो चाहिँ अन्डर 16मा होला उहाँलाई चाहिँ एन्फाले चाहिँ सिलेक्ट गरेर चाहिँ एन्फा चाहिँ क्लोज क्याम्पमा पनि राखेको हो। तर अब चाहिँ खुट्टाको कारणले गर्दाखेरि, खुट्टामा चाहिँ केही चोट आएको कारणले गर्दाखेरि आफ्नो पर्फर्मलाई चाहिँ अब निखार्न नसकेको कारणले गर्दा चाहिँ राम लिम्बू ब्याक हुनु परेको छ। तर केही छैन, दुःख छैन त्यसमा। उनले जुन विधाबाट चाहिँ अगाडि बढ्न खोजेको थियो त्यो विधामा आफ्नो चाहिँ स्वास्थ्यको कारणले गर्दा नसके पनि यो जुन एउटा सङ्गीतको विधाबाट चाहिँ राम लिम्बू अगाडि बढेको छ, यो पनि एउटा खुसीको कुरो हो, सङ्गीत प्रेमीहरूको लागि पनि खुसीको कुरो हो र हामी पनि गौरवान्वित छौँ यो कुरामा।
यो देश विदेशमा रहनुभएका नेपाली महानुभावलाई भोटको लागि एकपल्ट अपिल गरिदिनुहोस् न।
तपाईँहरूले पक्कै पनि राम लिम्बूलाई अहिले चाहिँ भोट दिइरहनु भएको छ। तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर 08 टाइप गरी 37,000मा पठाउनु पर्ने हुन्छ। र देश विदेशमा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू रहनु भएको छ, यहाँहरूले पक्कै पनि राम लिम्बूलाई चाहिँ पटक पटक यहाँहरूले माया गर्नुभएको छ। त्यसैले राम लिम्बू यो अन्तिम चारमा अर्थात् फाइनलिस्ट भएर पुगेको छ र अबको केही दिनमा यो ग्रान्ड फिनाले हुँदैछ र ग्रान्ड फिनालेमा यदि तपाईँहरूले राम लिम्बूलाई चाहिँ अव्वल अर्थात् ट्रफी चुमेको देख्न चाहनुहुन्छ भने अवश्य पनि जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले राम लिम्बूलाई भोट गरेर जिताइदिनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हेलो, र हामी सबैको प्रतीक्षाको घडी लगभग अब सकिसकेको छ र अबको क्रममा जोरदार हल्लाका साथ राम लिम्बू हामी माझमा आउँदै हुनुहुन्छ। को हल्ला तपाईँको? राम लिम्बूको अब केही एकदमै शुभ वचनहरू हामी सुन्दैछौँ अनि उहाँको सुमधुर आवाजको पनि हामी मजा लिँदैछौँ। नमस्ते बिर्तामोड। अझ सबैजना आउनु धेरै फरक हो। नमस्ते बिर्तामोड। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा आउँदा एकदमै धेरै खुसी लागेको छ। धेरै दिनपछि फेरि पनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभएको छ कि मलाई सपना जस्तो लाग्दैछ। किनभने पहिला यहीँ डुली हिँड्थेँ, कसैले पनि नोटिस गर्दैन थियो भने आज म भोइसले मलाई यस्तो स्टेज दियो कि तपाईँहरू सबैजनाको एउटा माया पाउने मौका पाएँ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ। अनि आज यहाँ स्पेसली आउनु भनेको चाहिँ भोइस अफ नेपालले हामीलाई आफ्नो होम टाउन भिजिट गर्नुको लागि थोरै समय दिनुभयो। म फेरि अहिले 6 बजे फर्किहाल्नुपर्छ काठमाडौँ। त्यसै कारण अब यो शनिबार फिनाले हुँदैछ the voice of Nepal season 2को। त्यही कारण यहाँसम्म तपाईँहरू सबैजनाको भोटले गर्दा म यहाँसम्म पुगेको हो कि होइन त? तपाईँहरू सबैजनाको मायाले गर्दा म यहाँसम्म मलाई पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि दाइले भन्नुभयो अब एउटा खड्किला मात्रै बाँकी छ, यानि कि फिनाले हुँदैछ शनिबार बौद्ध चिसोपाटीमा। अनि तपाईँहरू सबैजनाले फिनालेमा मलाई जिताउनलाई के गर्नुपर्छ त? त्यही कारणले गर्दा सबैजनाले पनि मलाई जति पनि यहाँ हुनुहुन्छ, जति पनि ठुला बडा हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, दाजु बहिनी हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मलाई एउटा आफ्नै साथी, आफ्नै छोरा, आफ्नै भतिज, आफ्नै भान्जा सम्झेर सबैजनाले भोट गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। हुन्छ? अनि योपालि हामी ट्रफी कता लिएर आउने त? बिर्तामोडमा हो कि होइन?
लागि सबैजनाको मलाई साथ सपोर्ट चाहिन्छ। त्यसै गरी मलाई प्रमोद खरेलज्यू, तपाईँहरू सबैजनाले प्रमोद खरेलज्यूलाई चिन्नुहुन्छ हुन्न? उहाँले मलाई स्टिल गरेर म आफ्नो प्रतिभा देखाउन पाएर फाइनलसम्म आइपुगेँ। त्यसको लागि म प्रमोद खरेल सरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्णले पनि मलाई मेरो भोटिङ कोड कति हो त? 01मा सबैजनाले पनि भोट गर्नुहोला। तपाईँहरू यहाँबाट प्रभु पे एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तथा विदेशमा भएका तपाईँको आफन्त, तपाईँको साथीभाइ सम्पूर्णलाई पनि मलाई भोट गर्नको लागि भन्न सक्नुहुन्छ। प्रभु पे एप डाउनलोड गरेर त्यसबाट भोट गर्नुपर्छ र तपाईँहरूको एउटा एउटा भोट पनि मेरो लागि एकदमै धेरै अमूल्य र किम्ती छ। त्यसै कारणले गर्दाखेरि सबैजनाले अब मात्र 3 दिन बाँकी छ, यो 3 दिनमा तपाईँहरूको भोटले नै निर्णय गर्छ कि म विजेता हुने कि नहुने भनेर। त्यही कारणले गर्दाखेरि सम्पूर्णले पनि मलाई मन खोलेर माया गरेर यो 3 दिन सबैजना एकजुट भएर मलाई भोट गरिदिनु होला। हुन्छ? हुन्छ? ल, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अनि तपाईँहरू सबैजनालाई म एउटा गाना सबैजनालाई प्रस्तुत गर्नेछु, किनकि यत्रो धेरै सबैजना आउनुभएको छ मलाई हेर्नुको निम्ति। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय छोटो छ, फेरि 6 बजे फर्किहाल्नुपर्ने छ काठमाडौँ। त्यो कारणले गर्दाखेरि एउटा गीत म तपाईँहरू सामु।